नमस्कार बुवा, फेरि पनि।
नमस्कार बाबु, नमस्कार।
अनि हाम्रो अर्को घटना चाहिँ के को गीतहरू छ बुवा?
अर्को घटना अब सौतानि आमाले अब सौताकै छोरो काटेर आफ्नो लोग्नेलाई खुलाएको गीत छ बाबु।
हजुर। ल बुवा, सुनिदिउँ न त ल है।
हे सुन्नु होला यो मनको रटना, सौतानि आमाको घटना। सुन्नु होला यो मनको रटना, सौतेनी आमाको घटना। सुन्नु होला यो मनको रटना, सौतेनी आमाको घटना। सौतेनी आमाले हेर काटी छोरो राखिछ पकार। सौतेनी आमाले हेर काटी छोरो राखिछ पकार। मङ्गलबारको दिनमा भने श्रीमान पनि बिहानमा हलो जोत्न गएको, जेठी श्रीमती पँधेरामा लुगा धुन गएको, कान्छी श्रीमती पापेनी घरमै बसिरहेको, त्यो जेठीको छोरा पनि झलुङ्गामा थियो। सानी आमाले काखमा लिएर खेलाउन पुलायो, सानी आमाको मुखमा हेरेर त्यो बालकाले पनि खिस्सा खिस्सा हाँस्न थाल्यो त्यो बालकाले। अनि त्यति बेला सानी आमालाई पिरा पर्न गयो, अब यसलाई मार्छु भन्ने त्यसको मनमा भयो। खाट मुनि खुकुरी नै राखेकै नै थियो, खुकुरीले त्यो बालखाको घोक्रो छिनिदियो। घोक्रो छिनेर मासु जति काटकुटा पारी, भुटुन मसलामा हजुर त्यो मासुलाई तारी, भुटुन मसलामा हजुर त्यो मासुलाई तारी। आन्द्रा भुँडी लैकन जुठेलामा गाडी, हात र खुट्टो टाउको बिर्सी खाट मुनि छाडी। लग्नी पनि 10 बजे हलो जोतेर आयो, आउनु श्रीमान भोका लायो तिर्खा लाग्यो खाना खाउँ है भन्यो। अहिले जेठी आएपछि सँगै खाम्ला भन्यो, छिटो आउनुहोस् भान्सा गर्न धन्न भ्यारा लुगा धुन जानी। त्यसो भन्दै सोझो मनले श्रीमान पनि भान्सा गर्न गयो। एउटा कटौरामा दुधा केरा समेत थियो, अर्को कटौरामा शिखार त्यसले राखिदियो। के को शिखार हो र कान्छी तिनले सोध्न लाए, माथिल्लो गाममा भैरवीको पूजा गरेको भनी, त्यही प्रसाद त हजुरलाई पठाइदिएको हो नि। नुन मसाला कस्तो भो भनी चाख्नु स्वामी भन्दैछ पापेनी। नुन मसाला सबै ठिक छ, नुनिलो कमलो चिप्लो चिप्लो भयो। दुईटा चौटा तो बाउको मुखमा पर्न गयो, दुईटा चौटा तो बाउको मुखमा पर्न गयो। पँधेरामा तो आमाको छाती चर्कन गयो। आधी लुगा धुँदा धुँदै घरमा फिर्ता भइन्, झलुङ्गामा आइकन छोरो खोज्न लाइन्। खोइ त कान्छी मेरो छोरो तिनले सोध्न लाइन्, खोइ त कान्छी मेरो छोरो तिनले सोध्न लाइन्। हजुरआको छोरा पनि बाह्र तलीमा सुतिराखेको छ नि, आउनु श्रीमान भान्सा गर्न पापेनीले भनी। अहिले जेठी आएपछि सँगै खाउँला भनी। छिटो आउनुहोस् भान्सा गर्न धन्न भ्यारा लुगा धुन जानी। आधी लुगा धुँदा धुँदै घरमा फिर्ता भइन्। झलुङ्गामा आइकन छोरो खोज्न लाइन्। खोइ त कान्छी मेरो छोरो तिनले सोध्न लाइन्। हजुराको छोरा पनि बाह्र तलीमा सुतिराखेको छ नि। आउनुस् दिदी भान्सा गर्न पापेनीले भनी। आउनुस् दिदी भान्सा गर्न पापेनीले भनी। होइन मेरो दुध पोग्रेर गइराखेको छ नि। दुध खुवाएर यो छोरालाई बल्ल खान्छु भनिन्। त्यसो भन्दै सिरानाको तलमा छोरो खोज्न गइन्। पल्ला कोठा